बिहे ढिलो गर्दाखेरिका समस्याहरू के के हुन सक्छन् प्रजनन स्वास्थ्यमा? बच्चालाई क्रोमोसोमल एब्नर्मालिटीहरू नहुन सक्ने चान्सेस धेरै हुन्छ। यो नलीहरू ब्लक हुन सक्छ, यहाँबाट तलबाट इन्फेक्सन गएर यो नलीहरू ब्लक भयो भनेदेखि चाहिँ फर्स्ट बेबी 35 इयरभन्दा माथि पाउनु भयो भनेदेखि चाहिँ अर्को कुरा एज धेरै भएर बच्चा पाउँदाखेरि चाहिँ के हुन सक्छ भन्दा, नमस्कार, म डाक्टर बन्दना खनाल। अहिले म समिट हेल्थ केयर अस्पताल प्रालीमा स्त्री तथा प्रसुति रोग विशेषज्ञको रूपमा विगत 6 वर्षदेखि कार्यरत छु। आज हामी बिहे ढिलो गर्दाखेरिका समस्याहरू के के हुन सक्छन् प्रजनन स्वास्थ्यमा भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। छोटो चर्चा छ तर धेरै नै इम्पोर्टेन्ट छ। आजकलको फिमेलहरू अथवा कुनै पनि कपलहरू एउटा हामी फाइनेन्सियली स्टेबल नभइकन बच्चा नजन्माउने भन्ने कुरामा एउटा अडिग रहनुहुन्छ। त्यो एउटा एक किसिमले हेर्दाखेरि राम्रो पनि हो, किन भन्दा बच्चा जन्मिसकेपछि तपाईँले बच्चालाई केयर गर्न सक्ने नै तपाईँको क्षमता भएन, फाइनेन्सियली अथवा इमोसनली तपाईँको क्षमता भएन भनेदेखि चाहिँ बच्चालाई हुर्काउन पनि सकिँदैन, होइन? त्यो कारणले गर्दाखेरि आजकल के भइरहेछ, नर्मल्ली टाइममा बिहा भइरहेछ, तर दुईवटा स्पेक्ट्रम छ। एउटा चाहिँ नर्मल्ली बिहा भइरहेछ तर करियरले गर्दाखेरि चाहिँ हामी अहिले 7-8 वर्ष बच्चा नजन्माउने भनेर बच्चा जन्माउने प्रक्रियालाई चाहिँ पछाडि धकेल्नु भएको छ। अर्को ग्रुप कस्तो छ भन्दा पहिले नै करियर ओरिएन्टेड अथवा विभिन्न अरू समस्याहरूले गर्दाखेरि चाहिँ बच्चा बिहा नै पछाडि गर्ने, त्यो दुईवटा ग्रुपको हामीले देखिरहेछौँ। अहिले चाहिँ एकदमै धेरै त्यो देखिरहेको छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा एज सुन एज तपाईँले बिहा गर्ने बित्तिकै बच्चा जन्माउनु भयो भने तपाईँको प्रजनन स्वास्थ्य पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँको डिम्बाशयहरू नर्मल हुन्छ, हेल्दी हुन्छ। चाँडै नै बच्चा 20, 25, 25, 20 to 30 इयर्सको एजमा तपाईँले बच्चा जन्माउनु भयो भनेदेखि तपाईँको डिम्बाशयबाट निस्किने अन्डाको जुन क्वालिटी हुन्छ त्यो पनि राम्रो हुन्छ। त्यो भयो भने के हुन्छ भन्दा भोलि बच्चालाई क्रोमोसोमल एब्नर्मालिटीहरू नहुन सक्ने चान्सेस धेरै हुन्छ। यदि तपाईँले एज बढी भयो अथवा तपाईँको बिहा गर्ने एजै ढिलो भयो, बच्चै ढिलो पाउनु भयो भने प्रजनन स्वास्थ्यमा धेरै नै असर पर्छ। किन भन्दा तपाईँलाई सेतो पानीहरू बग्न सक्ने, तलबाट इन्फेक्सन हुन सक्ने चान्सेसहरू हुन्छ। त्यो भयो भने के हुन्छ, एक्टोपिक प्रेग्नेन्सीको चान्सेसहरू हुन्छ। त्यो भनेको चाहिँ इन्फेक्सनले गर्दाखेरि यो नलीहरू ब्लक हुन सक्छ, यहाँबाट तलबाट इन्फेक्सन गएर यो नलीहरू ब्लक भयो भनेदेखि चाहिँ यहाँबाट अन्डा आएर ट्राभलै गर्न सक्दैन। त्यो भयो भने बच्चा यहीँ नै बस्न सक्ने चान्सेस हुन्छ। त्यसलाई मैले एक्टोपिक प्रेग्नेन्सी भनेर हामी भन्ने गर्छौँ। यदि एक्टोपिक भयो भनेदेखि चाहिँ बच्चाको आमाको दुवैको ज्यानलाई एकदमै धेरै रिस्की हुन्छ। त्यो एउटा कुरा भयो। एउटा त प्रजनन स्वास्थ्य नै गडबड हुन्छ। अर्को चाहिँ तपाईँको भइहाल्यो भने पनि मिसक्यारेज हुन सक्ने चान्सेसहरू, बच्चा बाहिर नली अथवा डिम्बाशयमा बस्न सक्ने चान्सेसहरू बढी हुन्छ। अथवा त्यो केही भएन, नर्मल्ली बच्चा डेभलप भइरहेछ भने पनि बच्चालाई जेनेटिक एब्नर्मालिटीहरू हुन सक्ने चान्सेस धेरै हुन्छ। तपाईँको डाउन सिन्ड्रोम भन्ने अहिले एकदमै धेरै देखिरहेको ट्राइजोमी 21 भन्छौँ, सबभन्दा कमन क्रोमोसोमल एब्नर्मालिटी हो, होइन? यो चाहिँ एज बढी भयो, 35 इयर्सभन्दा माथि बच्चा पाउनु भयो, फर्स्ट बेबी 35 इयरभन्दा माथि पाउनु भयो भनेदेखि चाहिँ यो क्रोमोसोमल एब्नर्मालिटीहरू हुन सक्ने चान्सेसहरू एकदमै 2 to 3 fold बढी हुन जान सक्ने चान्सेस हुन्छ। त्यो भयो भने तपाईँलाई भोलि गएर अहिले यता करियर सोचेर तपाईँले बच्चा ढिलो गर्नुहुन्छ, पछि गएर तपाईँलाई इमोसनल, मेन्टल र फाइनेन्सियल बर्डन त्यस्तै नै हुन्छ। प्लस अब तपाईँहरूले यदि बच्चा ढिलो जन्माउन ट्राई गरिराख्नु भएको छ भनेदेखि चाहिँ एकचोटि प्रि कन्सेप्सनल काउन्सिलिङ गरेर हामी अब बच्चा यसरी प्लान गर्दैछौँ भनेर एटलिस्ट 2-4 महिना अगाडि डक्टरकोमा गएर परामर्श लिनुभयो भने हामी त्यही अनुसारले तपाईँलाई मेडिसिन स्टार्ट गरेर तपाईँलाई त्यही अनुसारको काउन्सिलिङ गरेर अनि त्यसपछि तपाईँलाई अगाडि बढ्न हेल्प गर्छौँ। अर्को कुरा एज धेरै भएर बच्चा पाउँदाखेरि चाहिँ के हुनसक्छ भन्दा तपाईँको डायबिटिजका समस्याहरू, हाइपरटेन्सनका समस्याहरू, अरू अरू डिजिजका, क्रोनिक डिजिजका समस्याहरू पनि आउन सक्ने हुन्छन्, जसले गर्दाखेरि प्रेग्नेन्सी आफैलाई त ह्याम्पर गर्छ गर्छ नै, तपाईँको आफ्नो स्वास्थ्यलाई पनि ह्याम्पर गर्न सक्ने चान्सेस हुन्छ।